यही फागुन 17 गते हुन गइरहेको नासुको प्रथम पत्रमा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। प्रश्न अति नै सम्भावित रहेकोले भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा अघि तपाईहरूको लागि एउटा जानकारी लिएर आएको छु है। विशेष गरी नासुको प्रथम पत्रको लागि हामीले चाहिँ 3-4 महिना लगाएर महत्त्वपूर्ण पिडिएफ बनाएको छौँ, जसमा हजुरले 100वटा मोडल सेट उत्तरसहित है इक्जाममा आउन सक्ने, त्यसै गरी किताबमा भएको सबै एकाइ आइको समाधानसहित 2000 भन्दा बढी नयाँ अर्थात् समसामयिक प्रश्न उत्तर हजुरले पाउनुहुन्छ र त्यसको साथसाथै रिटर्नको पनि पाउनुहुन्छ र खरदारको निशुल्कमा पाउनुहुन्छ है। लिनको लागि दिएको 8 नम्बरमा सम्पर्क गर्नुहोला र सुरुको मेसेज गर्ने 10 जनालाई विशेष छुटमा पनि दिइनेछ है। तुरन्तै अहिले नै मलाई मेसेज गर्दा हुन्छ है, पछि चाहिँ हजुरले बिर्सन सक्नुहुन्छ। सो तुरन्तै मलाई मेसेज गर्नुहोस्, भिडियो चाहिँ एकछिन पछि हेरिहाल्नुहोला। ल हाम्रो यस भिडियोको पहिलो प्रश्न, 5 नदीको भूमि भनेर भारतको कुन स्थानलाई चिनिन्छ? यो विगतमा प्रश्न सोधिसकेको छ है लोकसेवाले। ल यसको चाहिँ सही उत्तर हो पन्जाब। त्यसै गरी कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ? यो खरदारमा आएको प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो 180 डिग्री। के त कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा? 180। त्यसै गरी अर्को प्रश्न, विश्वकै सबैभन्दा ठुलो पार्क उडोफेलो पार्क, विश्वकै सबैभन्दा ठुलो railway station Grand Central Terminal कुन महादेशमा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो उत्तर अमेरिकामा पर्दछ है। त्यसै गरी उत्तर अमेरिकाको पूर्वी भागमा पर्ने विश्व प्रसिद्ध पर्वत श्रेणी देखाएको मध्ये कुन हो त? सही उत्तर अपलेचियन। त्यसै गरी अर्को प्रश्न, ग्रेट सर्कल भनेर केलाई चिनिन्छ? सही उत्तर सर्कल भनेको डिग्रीलाई है। सो सही उत्तर हो माथिको सबै अर्थात् माथिको दुवै। त्यसै गरी अर्को प्रश्न, अस्ट्रेलिया महादेश कुन जनावरको लागि प्रख्यात रहेको छ? इमु, कंगारू, प्लटिप्स। सही उत्तर सबै। यदि यस अप्सनमा बाघ, भालु र कंगारू मात्र दिएको भए कंगारू सही उत्तर हुन्थ्यो। ल अर्को प्रश्न, विश्वव्यापी समय ग्रिनविच मिन टाइम कहिलेबाट लागू भएको हो? सही उत्तर 1884 नोभेम्बर 1। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। नेपालमा कहिले? 2042 वैशाख 1। दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाल उचाइ 7134 मिटरलाई आधार मानी समय निर्धारण गरिएको है। यो प्रश्न पनि इक्जाममा सोधिसकेको छ। ग्रिनविच भन्ने स्थान कति डिग्री देशान्तरमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 0 डिग्री देशान्तरमा। त्यसै गरी अर्को प्रश्न, अफ्रिका मुख्य नदीहरूको समूह देखाएको मध्ये कुन हो? नाइल, लम्बाइ 6690 है। त्यसै गरी नाइजर, सेनेगल, जायर। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो नदी कुन हो? ठुलो अमेजन हो है। लामो नाइल, ठुलो अमेजन। अमेजन कहाँ रहेको छ? साउथ अमेरिकामा। 7 देश भएर बग्छ है। त्यसै गरी अर्को प्रश्न, पेन्जिया कहिलेबाट टुक्रोन सुरु भयो? सही उत्तर अप्सन बी 200 मिलियन वर्ष अघि। त्यसै गरी अर्को प्रश्न, एसिया र उत्तर अमेरिकालाई छुट्याउन जल संयोजनलाई के भनिन्छ? सही उत्तर बेरिङ है। ल अर्को प्रश्न, पताल कुवाको महादेश अस्ट्रेलियालाई भनिन्छ। पृथ्वीको एउटा कोठा भनिने महादेश युरोप हो भने संसारको बढी तापक्रम क्षेत्र पाकिस्तानको जकोबाबाद हो, 57.8 डिग्री सेल्सियस है। त्यसै गरी हो भने संसारको कम तापक्रमको क्षेत्र बर्खोयान्सक साइबेरियामा पर्दछ, -34 डिग्री सेल्सियस तापक्रम है। ल अर्को प्रश्न, प्रशान्त महासागरमा पर्ने संसारको सबैभन्दा गहिरो समुद्री भागको नाम के हो? सही उत्तर मरियाना ट्रेन्च। कहाँ रहेको छ त? फिलिपिन्स देशको नजिक है। गहिराई कति त? 4300 मिटर। कुन आकारको? त्रिभुज आकारको। शान्त र सौम्य नामले पनि चिनिन्छ है प्रशान्तलाई। नाइल नदी भिक्टोरिया तालबाट सुरु हुन्छ भने अन्त्य कहाँ गएर हुन्छ? एकदमै महत्त्वपूर्ण। ल यसको चाहिँ सही उत्तर हो अप्सन ए भूमध्य सागरमा। विलय भूमध्य सागर, सुरु भिक्टोरिया तालबाट है। ल अर्को प्रश्न, आकृतिको हिसाबले अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो किसिमको हुन्छ? सही उत्तर बाङ्गोटिङ्गो हुन्छ। ल अर्को प्रश्न, जनशून्यको महादेश निर्जन महादेश कुन हो? सही उत्तर अन्टार्क्टिका। यहाँ मानवको बसोबास छैन है। ल अर्को प्रश्न, संसारको सबैभन्दा सानो महादेश कुन हो त? अस्ट्रेलिया हो है। सानो अस्ट्रेलिया, ठुलो एसिया, क्रमअनुसार है। ठुलो Asia, Africa, North America, South America, Antarctica, Europe, Australia. जनसङ्ख्याको हिसाबले एसिया ठुलो, अफ्रिका सेकेन्डमा, थर्डमा युरोप, चौथोमा नर्थ अमेरिका, पाँचौँमा साउथ अमेरिका, छैटौँमा युरोप, सातौँमा अन्टार्क्टिका है। अन्टार्क्टिकामा मानव बसोबास छैन। ल अर्को प्रश्न, समुद्र सतहदेखि कति मिटरसम्मको दूरीमा सामुद्रिक वायु फैलिएको छ? सही उत्तर 500 मिटर। त्यसै गरी अर्को प्रश्न, टापु महादेश भनेर कुन महादेशलाई चिनिन्छ? सही उत्तर अस्ट्रेलिया महादेश। यसलाई विचित्रको महादेश पनि भनिन्छ है। कुन महादेशलाई लास्ट अफ ल्यान्ड्स अर्थात् जमिनको अन्त्य भनेर चिनिन्छ? सही उत्तर अस्ट्रेलिया। त्यसै गरी अन्तर्राष्ट्रिय नदीको रूपमा चिनिने डेन्यू नदी कति देश भएर बहन्छ? सही उत्तर 7 देश। अर्को प्रश्न, अस्ट्रेलियाको सबैभन्दा ठुलो विश्व प्रसिद्ध नदी कुन हो? अस्ट्रेलियाको सबैभन्दा ठुलो विश्व प्रसिद्ध नदी मरे डार्लिङ हो है। यो पनि प्रश्न इक्जाममा आइसकेको छ। ल हाम्रो अर्को प्रश्न, संसारमा सबैभन्दा बढी तापक्रमको क्षेत्र पाकिस्तानको जाकोबाबादमा कति डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्दछ? सही उत्तर 54। तर अहिलेसम्म सबैभन्दा हाई कति पुगेको छ त? 57.8। ल अर्को प्रश्न, चिसो पानीको महासागर भनेर कुन कुन दुई महासागरलाई चिनिन्छ? अन्तिमको दुईवटा है, कुमेरु, सुमेरु। कुमेरुको गहिराई 2400, सुमेरुको कति त? 1330 है। दुवै वृत्ताकार आकारको रहेको छन्। विश्वको चिडियाखाना भनेर सुपरिचित महादेश कुन हो? सही उत्तर अफ्रिका। चिडियाखाना अफ्रिका, पशुपन्छी भनेको भए दक्षिण अमेरिका हुन्थ्यो है। ल जोडा मिलाउनुहोस्। 1, संसारको गहिरो घाँटी गल्छी कहाँ त? काली गण्डकीको घाँटी। संसारको सबभन्दा बढी पानी पर्ने क्षेत्र चेरापुन्जी आसपास भारत हो। संसारको सबभन्दा सरी विश्वको सबभन्दा लामो पर्वत श्रेणी एन्डिज हो। संसारको गहिरो ताल बैकाल ताल जो रसियामा रहेको छ। संसारको सबभन्दा कम तापक्रमको क्षेत्र साइबेरियाको बर्खोयान्स्कमा कति डिग्री सेन्टिग्रेडसम्म तापक्रम माइनसमा झर्छ? पहिला नै भनेको है, -34 डिग्री। सुमेरु महासागरको औसत गहिराई 1330 मिटर रहेको छ भने यस महासागरको सबैभन्दा गहिरो भाग मोलीद्वीपको गहिराई कति रहेको छ? सही उत्तर 5608 मिटर है। विश्वकै लामो नदी नाइल कुन महादेशमा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो अफ्रिका। त्यसै गरी अर्को प्रश्न, गलत जोडा पहिचान गर्नुहोस्। सियोचन एसियामा छ, हवार्ड उत्तर अमेरिकामा छ, भटनाजुकल युरोपमा छ भने पेटो मेरिनो अस्ट्रेलियामा छैन है, दक्षिण अमेरिकामा रहेको छ। सो डी चाहिँ बेठिक छ। ल त्यसै गरी अर्को प्रश्न, विश्वकै सबभन्दा लामो नदी नाइल कति किलोमिटर लामो रहेको छ? सही उत्तर 6690 है। ल अर्को प्रश्न, उत्तर र दक्षिणी ध्रुवको 25 डिग्रीदेखि 35 डिग्री अक्षांशको बिचको भाग कुन चाप पेटीको भाग हो? सही उत्तर अर्धोष्ठ उच्च पेटी। त्यसै गरी अर्को प्रश्न, तलको भनाइहरूमध्ये कुन सही हो पहिचान गर्नुहोस्। दक्षिण अमेरिकाको सर्वोच्च शिखर अकाङ्कोगुवा 6960 किलोमिटर अग्लो रहेको छ। त्यसै गरी अमेजन नदीको वरिपरिको सदाबहार घना जङ्गललाई सेल्भास भनिन्छ। 3 कङ्गारूको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। D Darling Range, Dividing Range, MacDonnell युरोपका प्रसिद्ध पर्वत श्रेणी हुन्। भनाइ एक बेठिक, बाँकी सब ठिक। त्यसै गरी अर्को प्रश्न, अस्ट्रेलियाका आदिवासीलाई के भनिन्छ? सही उत्तर एराजिनाई जिनस। अर्को प्रश्न, अर्धोष्ठ उच्च चप पेटीबाट भूमध्यरेखीय निम्न चप पेटीतर्फ बहने वायुलाई के भनिन्छ? सही उत्तर अप्सन बी वाणिज्य वायु है। ल अर्को प्रश्न, क्षेत्रफलको हिसाबले अफ्रिकी महादेशको सबभन्दा ठुलो मुलुक के हो त? अल्जेरिया, सानो सेसल्स। ठुलो अल्जेरिया, सानो सेसल्स है। सातै महादेशको सानो ठुलो देशहरू, एसियाको ठुलो हो चीन, सानो माल्दिभ्स। अफ्रिकाको अल्जेरिया ठुलो, सानो सेसल्स। उत्तर अमेरिकाको क्यानाडा ठुलो, सेन्ट भिसेन्ट एन्ड नेभिस सानो हो। दक्षिण अफ्रिकाको ठुलो ब्राजिल हो, सानो सुरिनाम हो। अन्टार्क्टिकामा देश छैन है। युरोपको ठुलो रसिया, सानो भ्याटिकन सिटी। अस्ट्रेलियाको ठुलो अस्ट्रेलिया नै हो, सानो नाउरू हो है। ल अर्को प्रश्न, कुन महादेशलाई एक देशको महादेश पनि भनिन्छ? सही उत्तर अन्टार्क्टिका। केही थप जानकारीहरू एसिया महादेश सम्बन्धी। क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठुलो, विषमताको महादेश, भौगोलिक रूपमा पछिल्लो। अफ्रिकाबारे विविधताको महादेश, अँध्यारो महादेश, भूमध्यरेखाले बीचबाट काटेको महादेश, सबैभन्दा तातो महादेश, बढी देश भएको महादेश। उत्तर अमेरिका नयाँ संसार, ठुलो आर्थिक क्षमता बोकेको महादेश। दक्षिण अमेरिका चराहरूको महादेश, लामो पर्वतमाला भएको महादेश, बढी जङ्गल भएको महादेश। अन्टार्क्टिका जनसङ्ख्या नभएको महादेश, एक देश महादेश दक्षिणी गङ्गोत्री। युरोप सम्बन्धी सबैभन्दा विकसित मरुभूमि नभएको महादेश, मरुभूमि छैन है युरोपमा। अस्ट्रेलिया सानो महादेश, विचित्रताको महादेश, कङ्गारूको महादेश। संसारको सबभन्दा निम्न भूमि मृत सागर एसियामा पर्छ भने संसारको सर्वोच्च पठार पामिर कुन महादेशमा पर्दछ? सही उत्तर एसिया। त्यसैगरी आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ, संसारको सबभन्दा निम्न भूमि मृत सागर हाल समुद्री सतहबाट कति मिटर गहिरो रहेको छ? सही उत्तर 343। यस सागरमा एकदमै बढी मात्रामा नुन पाइन्छ है। ल, तपाईहरूको लागि क्लास वर्क, कुन महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई रेन फरेस्ट भनिन्छ? थाहा हुनेले कमेन्ट चाहिँ गर्नुहोला है। ल, अर्को भिडियो कुन टपिकमा चाहियो त्यो चाहिँ कमेन्ट गर्नुहोला। अनि अहिलेसम्म नोट नलिएका साथीले तुरन्तै मलाई वाट्सएपमा मेसेज गरी लिन सक्नुहुन्छ है। ल, सफलताको शुभकामना।